यो हाम्रो अहिले जुन पनि जति पनि चुनावी कार्यक्रम हुन थालेदेखि यो क्षेत्रमा सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ खलाई चाहिँ होइन, जति 7वटा हामी वडा छौँ, रामधुनी 2टा, बराह 5वटा, तर हामी जहिले डोमिनेटमा परेका छौँ। हामीलाई चाहिँ हामी मात्रै नभएर प्रत्येक पार्टीले चाहिँ यो ठाउँलाई उपेक्षा गरेको छ होइन। तपाईँ उम्मेदवार नदिने, अवहेलना गर्ने, तर भोट चाहिँ अब दिइराख्ने। अब त्यो हिसाबले मैले जति पनि केन्द्रमा होइन बुझाउनु पर्ने, मैले काम देखाएर गर्ने या के गरेर गर्ने कुरा मैले गरेँ जस्तो लाग्छ। तर मलाई सबैभन्दा पहिलो कुरो सपोर्ट तपाईँहरू चाहिन्छ होइन। यो चाहिँ वडावासीको तपाईँहरू स्थानीयको हिसाबले मैले सुरुदेखि नै मलाई केन्द्रतिर पनि कुरा गरेको थियो। मेरो चाहिँ सुरुदेखि कस्तो पनि एउटै मात्रै कस्तो अर्जुन दृष्टि भनौँ होइन, प्रदेशमै जान्छु भन्ने खालको, किनकि हिजोको दिनमा पनि हामीले अरू पार्टीमा बसेर पनि यो कुरो भोगेका छौँ नि त। त्यो भएर भूगोलको लडाइँ पनि लड्ने, यसमा तपाईँहरूको साथ सहयोग मलाई चाहियो। मैले चाहिँ क्षेत्र नम्बर यो 1 को ख, प्रदेश खको लागि चाहिँ होइन सुरुदेखि नै मैले केन्द्रमा अध्यक्षज्यूलाई पनि भनिसकेको छु। अब उहाँले अहिलेसम्म मुद्दोमा धप्नु भएको छ होइन, तर तपाईँहरूको साथ सहयोग र एउटा डेडिकेसन गइयो भने अवश्य पनि त्यो हामीले जित्न सक्छौँ। यसमा अनि अरू कोही छ भने पनि बेलैमा होइन, तपाईँ हामीले चाहिँ बेलैमा सरसल्लाह गरौँ, किनकि हाम्रो विष्णु भाइले भोग्नु भएको छ, एकदम छोटो समयमा निर्वाचनमा होमिँदाखेरि कतिको दुःख पाइन्छ होइन, दुःख पाए अनुसारको प्रतिफल पनि नआउने। त्यो भएर तपाईँ हामी चाहिँ एक ढिक्का भएर होइन बेलैमा यो कुरोहरू छिनोफानो गरेर जाउँ। अहिले जुन तपाईँहरूको जुन वडाको कुरो छ, वडा जति जति गठन भएको छ ती गठन भएकोहरूलाई पनि यसरी गएर हामीले चाहिँ लिपिबद्ध गरेर केन्द्रबाट चाहिँ ओके गरेर आयौँ भने उहाँहरूलाई पनि आफ्नो होइन प्रक्रियाहरू गर्नु सजिलो हुन्छ। साथीभाइहरू भन्दै जाने, छिमेकीसँग भन्दै जाने, त्यो कुरोले गर्दाखेरि आज मैले तपाईँहरूलाई विनम्र के अनुरोध गरेँ भने मेरो चाहिँ प्रदेश क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 प्रदेश खको लागि चाहिँ होइन मैले श्रम संस्कृति पार्टीबाट निर्वाचन लड्ने तयारी मेरो तर्फबाट चाहिँ गरिरहेको छु। यसमा तपाईँहरूको साथ सहयोग होइन पाउँछु भन्ने चाहिँ मैले अपेक्षा पनि गरेको छु होइन। यसमा के कमी कमजोरी मैले गर्नुपर्ने कुरो छ भने तपाईँहरूको पनि सुझाव सल्लाहको पनि मैले अपेक्षा गर्छु। र हामी चाहिँ मेरो चाहिँ के छ भने अरू पार्टी जस्तै हामी खिचातानी नगरौँ, समयमै हामीले यो कुरो चाहिँ छिनोफानो गरेर होइन तपाईँले सौहार्दपूर्णले चाहिँ हामी चुनावमा जाउँ होइन, किनकि हामीले एक भोट उतै भए पनि जित्नु छ। त्यही भएर हामीले चाहिँ भोलि गएर चाहिँ म हुँदै गर्दा अर्को निक्लिने अर्को निक्लिने भन्दा बेला बेला टुङ्गाएर जाउँ होइन। पालो पनि आउँछ भोलिको दिनमा होइन, आज म छु भने भोलि अर्को आउनुहुन्छ, उहाँलाई पनि हामी त्यसरी नै सहयोग जाउँ। तर के भन्छौँ भने भूगोलको हिसाबले तपाईँ हामी यो 7वटा वडा चाहिँ एक ढिका भएर केन्द्रमा जाउँ, हामीले एउटै स्वर बनाउँ, जो जति जो गए पनि होइन भोलि मेयरका लागि उपमेयर वडा अध्यक्षको लागि तपाईँ हामी एउटै स्वर भएर जाउँ, ताकि केन्द्रले होइन हामीलाई चाहिँ त्यो कुरो उनीहरूले चाहिँ बाइपास गर्न नसकोस्, हाम्रो स्वर चाहिँ मजबुत भएर हामी लैजाउँ। आजलाई मैले यही कुरा राखेँ र तपाईँहरूले पनि यसमा अरू केही कुरो छलफल गर्नु छ भने गरिदिनु होला है त। धन्यवाद। जय माधव।
लिपिबद्ध गरिसकेको छु र एक नम्बरमा रहेको कार्यालय व्यवस्थापन सम्बन्धमा चाहिँ प्रस्तावना नम्बर 1 माथि व्यापक छलफल गर्दा श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर कमिटीको कार्यालय भूगोलको क्षेत्रफलको हिसाबले बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 को नडा अवस्थित श्री खमा लिम्बूज्यूको घरको एउटा कोठा मासिक रु 5000 लिने दिने गरी छलफल गरी सर्वसम्मत निर्णय गरियो र सो रकम श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समितिका पदाधिकारी, सदस्य र सल्लाहकार, वडा समितिका पदाधिकारी, सदस्य र सल्लाहकार र यस भूगोलमा रहनुहुने सम्पूर्ण माथिल्लो समितिका सदस्यज्यूहरूबाट प्रत्येक महिनाको नियमित बैठकमा रु 100को दरले उठाउने सर्वसम्मत निर्णय गरियो। यदि ठिक छ भने ताली बजाइदिनु। र प्रस्तावना नम्बर 2 मा व्यापक छलफल गर्दा श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर समितिमा रिक्त रहेको सचिव र सहसचिवको पदमा सचिव पदमा श्री यमुना लिम्बूज्यू र सहसचिव पदमा श्री वन्दना राईज्यूलाई नियुक्ति गरिदिने सर्वसम्मत निर्णय गरियो। र हाम्रो बैठक अलिक लम्बियो पनि होला। अहिले चाहिँ केही कुराहरू हाम्रो पक्कै पनि अध्यक्षज्यूले राख्नुहुने नै छ होइन। त्यसो भन्दै म चाहिँ आजको यो बैठकको सञ्चालक मोहन राई आजको सचिव
अनि।
बिदा यहाँहरूसँग बिदा चाहने, बिदा हुने अनुमति लिँदै म चाहिँ बिदा भएँ। जय माटो, जय देश।
उपाध्यक्षको लागि पनि मैले लडिरहेको छु होइन, त्यसमा पनि तपाईँहरूको साथ सहयोग मैले होइन खोजेँ चाहेँ। अब अहिले चाहिँ हाम्रो ड्राफ्टहरू भइरहेछ, साथीहरूले जस 3 नम्बरमा पनि नाम राखिदिनु भएको छ। अध्यक्षज्यूबाट पनि म दार्चुलाबाट हिँड्दै गर्दाखेरि जस राम्रै खालको होइन आश्वासन आएको छ मेरो, किनकि हामीले अलिकति राजनीतिक हिसाबले पनि हाम्रो क्षेत्रलाई अगाडि बढाउनु लागि पनि हामीले यदि यही होइन अलिकति अहिले किनकि म आफैले अनुभव गरेँ धेरै हिँडेँ यो कार्यक्रमहरूतिर, तर पद भन्ने कुरो पनि एउटा इम्पोर्टेन्ट कुरो रहेछ। तपाईँको भोलिको भने नि तपाईँको जति नै तपाईँ चाहिँ महत्त्वपूर्ण भए पनि तपाईँले त्यो पद तपाईँसँग छैन भने तपाईँलाई त्यहाँ राख्न पनि अप्ठ्यारो हुने रहेछ। अनि राख्दै गर्दाखेरि तँ किन राख्यो क्वेसन पनि उठ्ने भयो। त्यो हिसाबले अहिले मैले चाहिँ त्यो तरिकाले चाहिँ सोचेर एउटा प्रदेशमा पनि होइन उपाध्यक्षको लागि पनि मैले हाम्रो भूगोलको तर्फबाट दावेदार गरेको छु। उहाँले 3 नम्बरमा राख्नु भएको छ मलाई। सदस्य त अब भइहाल्छ, त्यो उपाध्यक्षको लागि अहिले चाहिँ अग्रबाटमा मैले जानकारी गराएँ यहाँ पनि तपाईँ सबै होइन तपाईँहरूको साझा उम्मेदवार भन्छु म होइन, किनकि भूगोल मैले चाहिँ फेरि चाहिँ अलिकति भूगोललाई महत्त्वपूर्ण दिएको छु। किनकि हाम्रो यो आएछ यो हामीले देखिदेखेको यो जङ्गलको बाटो चाहिँ धुलो खाएर होइन तपाईँ हामीले आउँदा खाने जहाँबाट पनि आउँदा भयो, त्यो प्राथमिकताहरू पनि हामीले राखेका छौँ। ल हवस्, धन्यवाद सबैलाई।
हस्। चाहिँ सचिवको भूमिका निभाउनु हुने हाम्रो अग्रज आदरणीय दाजु र उहाँलाई भुल्नु हुँदैन भन्ने एउटा कुरो पनि छ। किनभने हर्क साम्पाङज्यूले पार्टी खोलिसकेपछि पहिलोचोटि मेरोमा आउनुभयो। आउनु भएर उहाँले नरेश भाइ अब हामी हर्क सरलाई साथ दिनुपर्छ र हामीले बराह क्षेत्रमा पनि केही गर्नुपर्छ भन्दै उहाँले मेरोमा आउनुहुँदा ठिकै छ दाजु भनेर मैले भन्दाखेरि त्यहाँदेखि दोस्रो दिनमा उहाँले फेरि हाम्रो खम्मा बहिनी अगुवा बहिनीसँग सुरु गरेर आज यो बराह क्षेत्रमा जे जस्तो भए पनि हामीले आज यो दिनसम्म आइपुगेका छौँ। र यस सञ्चालकज्यूलाई मेरो चाहिँ आभारी नमस्कार दाजु होइन। र यहाँ एउटा कुरो मैले के भन्नु पऱ्यो भने हाम्रो विष्णुजीले भन्नुभयो जुन हाम्रो वडा कमिटीहरू हुन चाहिँ अघिल्लो बैठकमा हामीले माइनरमा पनि लेखेका छौँ, हामीले जति सकेको वडा कमिटीहरू वैशाखभित्रमा सक्ने भनेर हामी माइनरमा लेखेका पनि छौँ। तर हामीले प्रयास पनि गरेको हो। प्रयास गर्दा गर्दै अचानक मेरो घरमा एउटा चाहिँ घटना घट्यो। त्यसमा मेरो 12-13 दिनै भनौँ म माथि समस्या आइपऱ्यो। अब त्यसमा चाहिँ यहाँलाई म क्षमा पनि माग्छु, मेरो त्यस्तो हुन गयो होइन। नत्र भने मेरो चाहना पनि यो नगरलाई चाहिँ लम्ब्याउँदै वडा कमिटी चाहिँ बनाउँदै नबनाउने, वास्तै नगर्ने भन्ने मेरो चाहना पनि थिएन। त्यस कारणले गर्दाखेरि वडा कमिटी मुखले बने भने जस्तो सजिलो पनि नबन्दो रहेछ। सबैतिर चाहिँ सबैजनासँग छलफल गर्दै जाँदाखेरि समय पनि लाग्दो रहेछ। अब त्यो हामीले यो भोग्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि सायद हामीले त्यो बैठकमा हामी सबै वडा कमिटी बनिसकेपछि हामी प्रशिक्षण कार्यक्रम पनि लिन्छौँ। हामी कतिपय हामी केही सङ्गठनमा बस्ने साथीभाइ हामीले केही कुराहरू बुझेका छौँ, सङ्गठन कसरी चलाउने अथवा संस्था कसरी चलाउने भन्ने कुरो केही ज्ञान होला, पुरै ज्ञान नभए पनि कतिपय साथीहरू हामी नयाँ पनि आएको छौँ, उहाँहरूलाई पनि हामीले त एउटा तालिम भन्छ होइन, ट्रेनिङ दिनुपर्ने होला भन्ने तरिकाले नै अब विष्णुजी मोहन दाइ हामी बसेर नै चाहिँ खम्मा बहिनीजीहरू हाम्रो चाहिँ भाइराज भाइहरूसँगै बसेर चाहिँ यो छलफल पनि गरेको हामी। किनभने जेठ 15 भित्र हामीले सबै वडा सकिसकेपछि जेठ 15मा हामीले हाम्रो केन्द्रीय सदस्य शान्ति पाखरिन र जीवन विष्टलाई बराह क्षेत्रमा हामी प्रशिक्षणको लागि झारिन्छ भन्ने कुरो एउटा कुरो पनि भएको हो। तर यो हुन सकेन होइन। आज मौसमता पनि वैशाख र नियमित बैठकमा त्यो भयो विष्णुजी होइन। त्यस कारणले जुन अब वडा कमिटीहरू मैले चाहिँ अझै पनि यहाँहरूलाई के भन्छु भने त्यहाँ यहाँहरूको 3 नम्बर वार्ड पनि अब बनाउने नबनाउने, 3 नम्बर वार्डमा तपाईँहरू 8मा भए पनि 10मा भए पनि 9मा भए पनि तपाईँहरू 1 2मा हुनुभए पनि 7को भए पनि होइन, 5को भए पनि 4को भए पनि तपाईँहरूको यदि आफ्नो आफन्त छ भने ती मान्छेसँग हामीलाई जोडाइदिनु होला, किनभने हामी छिटोभन्दा छिटो आइसकेको निर्वाचन त यो निर्वाचन हुनसक्छ वैशाखमा नगरेर मङ्सिरमा पनि गर्न सक्छ, त्यो सरकारको तालमेल हेरिहाल्नु भएको छ। मङ्सिरमा गऱ्यो भने हामी ढिलो हुन सक्छौँ। त्यस कारणले सबैबाट म यहाँहरूलाई सहयोग माग्छु। नगर कमिटीको साथीहरू, सल्लाहकारज्यूहरू, अग्रज श्रमदाताज्यूहरू र यस पार्टीका समर्थकज्यूहरूमा मेरो अनुरोध छ, किनभने हामी छिटोभन्दा छिटो यो वडा कमिटी सिद्ध्याउँ। हामीले वडा कमिटी सिद्ध्याएर भातृ सङ्गठनहरू बनाउनु बाँकी छ। हामीले चाहिँ अब महिला, युवा होइन, कृषक, अनि त्यहाँदेखि हामीले चाहिँ के अरे चाहिँ मजदुर होइन, यिनीहरू सबै हामीले इत्यादि बनाउनु बाँकी छ। हामीलाई त्यो समय अब छोटो छ अवधि, तपाईँ हामी अलिकति त्यसमा सबैजना कसैले पनि एक अर्कामा दोष दियादी नगरेर, म मात्रै जान्ने भनाभरी पनि नगरेर, मैले पनि केही कुरो जानेको छुइनँ भने मैले पनि सल्लाहकारज्यूहरूसँग, समर्थकज्यूहरूसँग म पनि सल्लाह लिनेछु र यहाँहरूले पनि त्यही गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि हामी त्यसरी जाउँ। अब 3 नम्बर वार्ड चाहिँ मैले भनिहालेँ, सकेसम्म 5 गते नकटोस्। अनि हामी 4 र 5 पनि जानु छ। सबभन्दा ठुलो समस्या भनेको हाम्रो मधुबन थियो। हाम्रो विष्णु सरले भन्नुभयो मधुबन समस्या छैन भनिसक्नु भएको छ। त्यहाँ विष्णु सरसँगै हामी जाउँ, उहाँको माताको साथीसँग चिन्जान गरौँ, भेटघाट गरौँ, उहाँ एउटा मिति तोकेरै आउँ हामी। त्यस कारणले अब यो निर्वाचन त्यसरी नजिकको हुनाले अब हामी सबैजना हामीले हुन त घरमा काम कस्तो हुँदैन सबैको छ होइन, बिहान काम गरौँ, दिउँसो 1-2 घन्टा भए पनि दिनमा 2 घन्टै मात्रै पनि हामीले पार्टीलाई समय दियो भने हामी सफल होइन्छ। बराह क्षेत्रमा भोलि हामी चाहिँ एकदम निराश हुने अवस्था आउँदैन जस्तो लाग्छ, किनभने हामी त्यसरी सबैजना खटेको छौँ। हामी कोही पनि हामी चाहिँ बसेका छैनौँ, कोही पनि गरेका छैनौँ, हामी सबै आफ्नो आफ्नो तर्फबाट खटेको पनि छौँ। र यहाँहरूलाई म अध्यक्ष भएपछि यहाँहरूले मलाई सघाउनु पनि भएको छ, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु होइन। त्यस कारणले अब वडा कमिटीहरूलाई अब माथिबाट निर्देशन आए अनुसार त अस्ति नै हो उम्मेदवारीहरू पठाइदिनुहोस् भनेर भन्नुभएको केन्द्रीय अध्यक्षज्यूले। तर यहाँ कस्तो हो भने अब हामीले नगरले अथवा प्रदेश जिल्ला र नगरले त मान्छे त खटाउने कुरो के अरे मान्छे यो मान्छे राम्रो छ भनेर भन्ने कुरो त भएन, छान्नुपर्ने त हामीले नै होला। वडाले वडैका उम्मेदवार छान्नुपर्ने हुन्छ होइन, टोल कमिटीहरू राखेर, टोलका साथीहरू राखेर, नगरले पनि त सबै वडाको साथीहरूलाई राखेर छान्नुपर्ने होला नि त मान्छे, मेयर र उपमेयर त होइन। त्यस कारणले गर्दाखेरि हामी अब गरौँ। अब हाम्रो के अरे कता जानुभयो हाम्रो धनजीले अस्तिदेखि नै भन्नुभएको छ होइन।
छलफल गरेको
अब क्षेत्र नम्बर 1 खबाट म उम्मेदवारको दाबीदार छु भन्नुभएको छ। किनभने अब त्यसमा भोलि उहाँले भन्नु पनि भएको छ अब सबै किचुलोमा नजाउँ होइन, सबै मिलेर जाउँ भन्ने कुरो हो उहाँको पनि। म चाहिँ के भन्छु भने अब यहाँहरूलाई हामीले सकेसम्म हामीले भोलि दाबीदार साथीहरू निस्किनु भयो भने त्यो दाबीदार साथीहरूसँग बसेर छलफल गरौँला। तपाईँ हामी नै हो छलफल गर्ने, बाहिरको मान्छे त आउनुहुन्न पक्कै पनि। त्यस कारणले गर्दाखेरि उहाँको कुरो पनि ठिकै छ, केही छैन। अहिलेसम्म अब दाबी पनि आएको छैन होइन, दाबी गर्ने दिन पनि समय पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि बैठकमा यहाँहरूले समय दिनुभयो, आइदिनु भयो, यहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद होइन। मैले भन्ने कुराहरू त यहाँहरूलाई भनिसकेको छु। र आजको यस बराह क्षेत्र श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरमा हामीले रिक्त पद सचिव पनि हुनुहुन्थ्यो, सहसचिव पनि हुनुहुन्थ्यो। सहसचिवले राजीनामा दिएर म विद्यार्थी हो पढ्न जान्छु भन्नुभयो। सचिवजीलाई हामीले चाहिँ सचिव
नवनिर्वाचितले।
नवनिर्वाचित श्रम संस्कृति पार्टी बराह क्षेत्रका नवनिर्वाचित सचिव हाम्रो यमुना बहिनीजी र नवनिर्वाचित हाम्रो चाहिँ सहसचिव वन्दना राईज्यूलाई नगरको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको कार्यकालको सफल होस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। मेरो आजको बैठक यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।